सम्झौताका प्रावधान विपरीत आयोजनाको निर्माणमा ढिलो गर्ने अनुचित अनुमति दिएर देशलाई क्षति पुर्याउने मौका कसैलाई पनि दिनुहुन्न। माथिल्लो कर्णालीको हकमा त्यस्तो भइरहेको छ। नागरिकता लगायत हाम्रो देशले लामो समयदेखि आफ्नो राष्ट्रिय हितको सुरक्षा गर्नको लागि हामी जुन आकांक्षा राख्दै आयौँ, त्यो आकांक्षा परिपूर्तिको दिशातर्फ यत्रो जनताको समर्थन प्राप्त सरकार दृढतापूर्वक अगाडि बढ्नुपर्छ भने
गनेर लाँदाखेरि यो सरकार बनेको 1.5 वर्ष भएछ र हाम्रो नारा छ समृद्ध नेपाल सुखी नेपाली।
सिंहदरबारबाट घटाइएको घटना त्यस्तो पनि भन्न मिल्छ सामान्य सभामुख महोदय? यहाँ बोल्ने नबोल्ने कुरा पनि बोल्न मिल्छ त्यतिको मान्छेले? त्यो हटाउ, रेकर्डबाट हटाउनु पर्छ सामान्य सभामुख महोदय।
राष्ट्रिय परिचय पत्र, गाडीका नम्बर प्लेट, कर र भन्सार महसुल सङ्कलन जस्ता संवेदनशील तथ्याङ्कको अभिलेख विदेशी सर्भरमा राखिनुहुन्न।
हाम्रो देशमा वास्तवमा न्यायालय के गर्दैछ, मन्त्रालयहरू के गर्दैछन्, यी सबैको चाहिँ आफ्नै ढङ्गले चलेको छ।
ठुलो सङ्ख्यामा सेनालाई संलग्न गराएर द्विपक्षीय सैनिक अभ्यासमा पनि नेपाल अब संलग्न हुनुहुँदैन।
श्री भिमबहादुर रावल, समय 5 मिनट।
सम्मान्य सभामुख महोदय, मैले केही देश र जनताका गम्भीर सरोकारका विषयमा पहिले नै कुरा राख्ने यस सम्मानित सदनमा इच्छा व्यक्त गरेको थिएँ, तर संसद अवरुद्ध भयो। अहिले त्यो अवरोध फुकाउनलाई जसले योगदान गर्नुभयो उहाँहरू सबैलाई धन्यवाद छ, किनभने देश र जनताको कुरा आज राख्न पाइयो। सम्मान्य सभामुख महोदय, नेपालकै छरछिमेक तथा अन्तर्राष्ट्रिय जगतमा घटित घटनाक्रम तथा राजनीतिक परिस्थितिलाई गम्भीर रूपमा विश्लेषण गर्दै समय, काल र अवस्था अनुरूप राष्ट्रिय हितमा दृढताका साथ अग्रसर हुन आवश्यक छ। मैले यो संसारभरि घटेका घटना र हाम्रो छरछिमेकमा घटेका घटनाको सन्दर्भ पनि उद्धृत गर्न चाहेको छु। विश्वका शक्ति सम्पन्न देशहरूले समेत आफ्नो राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमानलाई अत्यधिक महत्त्व दिइरहेको स्थितिमा अस्थिर राजनीति र द्वन्द्वको स्थितिबाट भर्खरै नयाँ परिस्थितिमा प्रवेश गरेको नेपालले बदलिँदो विश्व परिवेश, सैनिक र आर्थिक प्रतिस्पर्धाको वातावरणमा चनाखो भएर आफ्नो हितको रक्षा गरिरहनुपर्छ। नेपालको संविधानले निर्देशित गरेको तथा नेपालको आफ्नै अनुभवबाट उपयोगी सिद्ध संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त र असंलग्नतामा आधारित परराष्ट्र नीतिमा अडिग रहँदै पारस्परिक समानता, सम्मान र हितको आधारमा परराष्ट्र नीति सञ्चालन गर्नुपर्छ। कुनै पनि शक्ति राष्ट्रसँग कुनै पनि प्रकारको सामरिक गठजोडमा संलग्न हुन नेपालको संविधानले अनुमति दिँदैन र त्यस प्रकारको गठजोडमा लाग्नु नेपालको हितमा पनि छैन। यस सन्दर्भमा देशभित्र वा बाहिर संयुक्त बहुराष्ट्रिय सैनिक अभ्यासमा नेपालको संलग्नता गलत हुन्छ। प्राकृतिक विपदको सामना गर्ने उद्देश्यमा सीमित रहेर सुरक्षा निकायका बीच तालिम र अनुभवको आदान प्रदान गर्न सकिने भए तापनि ठूलो सङ्ख्यामा सेनालाई संलग्न गराएर द्विपक्षीय सैनिक अभ्यासमा पनि नेपाल अब संलग्न हुनु हुँदैन र नेपाली युवा युवतीलाई विदेशी सेनामा भर्ती गरिने नेपालको सार्वभौम सत्तामा आँच पुर्याउने निरङ्कुश राणा शासनले थोपरेको गलत सम्झौताबाट देशलाई मुक्त गर्नुपर्छ। भूतपूर्व गोर्खाका न्यायोचित आवाजहरू सुनिनुपर्छ र त्यसलाई सम्बोधन गरिनुपर्छ। स्वाधीन लोकतान्त्रिक गणतन्त्रले यो काम गर्नैपर्छ। सम्मान्य सभामुख महोदय, विगतका निरङ्कुश र अलोकतान्त्रिक सरकारले देशमाथि थोपरेका असमान र अपमानजनक सन्धि सम्झौताहरूबाट देश र जनतालाई मुक्त गर्न आवश्यक कूटनीतिक र राजनीतिक पाइला चाल्नुपर्छ। यति ठुलो बहुमत प्राप्त सरकार भइरहेको बेलामा नेपालको लागि यो एउटा अवसर हो। राष्ट्रिय परिचय पत्र, गाडीका नम्बर प्लेट, कर र भन्सार महसुल सङ्कलन जस्ता संवेदनशील तथ्याङ्कको अभिलेख विदेशी सर्भरमा राखिनुहुन्न। त्यसको सर्भर नेपालमा नेपाल सरकारकै मातहतमा रहने व्यवस्था गरिनुपर्छ। माथिल्लो कर्णाली लगायतका जलविद्युत आयोजनाहरू सञ्चालन गर्न नेपाल सरकार र विदेशी कम्पनी पक्ष भई हस्ताक्षरित आयोजना विकास सम्झौताको नेपाल सरकारले दृढताका साथ कार्यान्वयन गर्नुपर्छ। सम्झौताका प्रावधान विपरीत आयोजनाको निर्माणमा ढिलो गर्ने अनुचित अनुमति दिएर देशलाई क्षति पुर्याउने मौका कसैलाई पनि दिनुहुन्न। माथिल्लो कर्णालीको हकमा त्यस्तो भइरहेको छ। अब त्यो कुनै हालतमा पनि नवीकरण गरिनुहुन्न। अन्तर्राष्ट्रिय कानुन र स्वतन्त्र सभ्य देशहरू बीचको सम्बन्ध सञ्चालनका स्थापित अन्तर्राष्ट्रिय मूल्य एवं मान्यतालाई अवलम्बन गर्दै अगाडि बढ्नुपर्छ। तर गत असार महिनामा अछाम जिल्लाको बानीगढी जयगढ गाउँपालिकाको कार्यालयमा 3 जना भारतीय प्रहरीले निर्वाध प्रवेश गर्दै भारतीय महिलालाई भगाएर ल्याएको युवालाई गिरफ्तार गर्न खोजेको भन्दै त्यसरी प्रवेश गर्ने भारतीय प्रहरीलाई भारत बिलासपुरका पुलिस महानिरीक्षकले जारी गरेको लिखित निर्देशनमा कारबाहीका लागि उल्लेख गरिएका राज्यमा पन्जाब, हरियाणा, उडिसा सँगै अक्षम नेपाल भनेर लेखिएको छ। यो आपत्तिजनक छ, यो अस्वीकार्य छ। यस्ता गम्भीर विषयमा सरकार मौन रहने हो भने राष्ट्रिय सार्वभौम सत्तामा नै आघात पर्दछ।
अरू सार्वभौमसत्ता सम्पन्न देशहरूले आफ्नो राष्ट्रिय हित, राष्ट्रिय सुरक्षा र अखण्डता तथा जनताका लागि राजनीतिक व्यवस्था लगायतका विषयमा आफै निर्णय गर्ने गरे झैँ नेपालले पनि आफ्नो बारेमा आफै निर्णय गर्ने अभ्यासलाई दृढताका साथ अनुसरण गर्नुपर्छ। साम्राज्यवाद र उपनिवेशवादको बिगबिगी भएको समयमा समेत नेपाल स्वाधीन र स्वतन्त्र रहेको गौरवशाली इतिहासको सबैले स्मरण गर्नुपर्छ, गरिरहनुपर्छ। कुनै पनि प्रकारको बाह्य दबाव र हस्तक्षेप देशमा नहोस् भन्नको लागि सत्य निरूपण र मेलमिलाप आयोग तथा बेपत्ता व्यक्तिहरूको सम्बन्धमा छानबिन आयोगका बाँकी कामहरू अविलम्ब पुरा गरी द्वन्द्वकालीन अवस्थाको कुनै पनि रूप बाँकी रहन दिनु हुँदैन। यसतर्फ नेपाल सरकार र जिम्मेवार राजनीतिक दलका शीर्ष नेतृत्वको ध्यान जाओस्। नेपालको इतिहासमा नेपाली जनताको अत्यधिक मत र समर्थन प्राप्त गरी नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा केन्द्र तथा छ प्रदेशमा सरकार सञ्चालन गर्न पाएको ऐतिहासिक अवसरलाई आफ्ना पूर्व घोषित नीति र कार्यक्रम अनुरूप देश र जनताको हितका लागि दृढताका साथ अधिकतम उपयोग गरिनुपर्छ। यस सन्दर्भमा नागरिकता लगायत हाम्रो देशले लामो समयदेखि आफ्नो राष्ट्रिय हितको सुरक्षा गर्नको लागि हामी जुन आकांक्षा राख्दै आयौँ, त्यो आकांक्षा परिपूर्तिको दिशातर्फ यत्रो जनताको समर्थन प्राप्त सरकार दृढतापूर्वक अगाडि बढ्नुपर्छ भन्ने म यस सम्मानित सदन मार्फत, सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकारलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद।
सभामुख महोदय, गनेर लाँदाखेरि यो सरकार बनेको 1.5 वर्ष भएछ र हाम्रो नारा छ समृद्ध नेपाल सुखी नेपाली। त्यसका लागि कृषि, पर्यटन, जलविद्युत, खनिज, जडीबुटी यी आदि प्राथमिकतामा पर्छन्। त्यसको साथसाथै औद्योगिकीकरण पनि राष्ट्रको धेरै महत्त्वपूर्ण कार्यसूचीमा पर्छ जस्तो मलाई लाग्छ। यस सम्बन्धमा यी रुग्ण उद्योगहरू सञ्चालन गर्ने बारेमा अनि त्यसै गरी यी अन्य उद्योगहरू सञ्चालन गर्ने बारेमा उद्योग मन्त्रालय के गर्दैछ र मैले सुनेको छु अर्थ मन्त्रालयमा यस्ता उद्योगहरू सञ्चालन गर्नका लागि समिति बनेको छ, त्यसले के गर्दैछ हामीले जानकारी पाउन सकेनौँ। यो सामान्य पृष्ठभूमि मात्रै बाँध्दै म यो दोलखाको खरीढुङ्गामा 2035 सालमा एउटा ओरेन्ट म्याग्नेसाइट नामको खानी सञ्चालनका लागि ओरेन्ट म्याग्नेसाइट कम्पनी लिमिटेड भनेर गठन भयो। त्यो चाहिँ असाध्यै महत्त्वपूर्ण उद्योग हो। त्यो यति धेरै महत्त्वपूर्ण उद्योग कि त्यो चाहिँ बहुआयामिक रूपमा प्रयोग हुन्छ। त्यो इस्पात कारखाना उद्योगमा प्रयोग हुन्छ, त्यो स्टिल उद्योगमा प्रयोग हुन्छ, त्यसै गरी चाहिँ त्यो फलाम उद्योगमा प्रयोग हुन्छ, कृषिमा नि प्रयोग हुन्छ। यस्तो त्यो बहुआयामिक खालको चाहिँ प्रयोग हुने खनिज हो। त्यो चाहिँ सबभन्दा बढी चाइनामा उत्पादन हुन्छ, भारतमा एउटा तामिलनाडुमा मात्रै उत्पादन हुन्छ। भनेपछि त्यति महत्त्वपूर्ण उद्योग अहिले सञ्चालनमा आइरहेको छैन। त्यसकारण म सम्माननीय सभामुख मार्फत अर्थ मन्त्रालय र उद्योग मन्त्रालयको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु कि त्यसको बारेमा विशेष गम्भीरताका साथ अध्ययन गरियोस् र त्यहाँ अहिले सरकारको सेयर 75%, त्यसै गरी चाहिँ यो निजी सेयर 25% को छ। अब त्यसमा बोर्डको नेतृत्व गर्ने सरकारले भनिएको छ त्यो सम्झौतामा, त्यस्तै यो म्यानेजमेन्टको नेतृत्व गर्ने निजी क्षेत्रले भनिएको छ। यति धेरै महत्त्वपूर्ण उद्योग जसले चाहिँ वार्षिक रूपमा 2 अरबभन्दा बढी निर्यात गर्न सक्छ, वार्षिक रूपमा डिबिएम 2 अरबभन्दा बढीको चाहिँ निर्यात गर्न सक्छ र मैले अघि नै भनिसकेँ यो प्रयोग नहुने क्षेत्र निकै कम छन्। हजारौँ हजारले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यसमा रोजगारी पाउँछन्। त्यसकारण यति धेरै महत्त्वपूर्ण उद्योग अहिले लावारिस भइरहेको छ। र अर्को ज्यादै दर्दनाक कुरा के छ त भन्दाखेरि यसमा 25औं वर्षदेखि मुद्दा चलिरहेको छ। त्यो मुद्दा कहाँ पुगेको छ, के भएको छ र यति मात्रै दृष्टान्तले के देखिन्छ त भन्दाखेरि हाम्रो देशमा वास्तवमा न्यायालय के गर्दैछ, मन्त्रालयहरू के गर्दैछन्, यी सबैको चाहिँ आफ्नै ढङ्गले चलेको छ। एकीकृत खालको चाहिँ सोच निर्माणमा अब आजको विषयमा खास गरी म फेरि पनि जोरदार रूपमा के माग गर्दछु भने अर्थ मन्त्रालय र उद्योग मन्त्रालयले यो सदनलाई जानकारी दियोस्, आम जनता यसबाट सुसूचित हुन्। धन्यवाद।
मान्य श्री देवेन्द्र राज कँडेल, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, 2038 जेठ 24 गते नमिता सुमिता राजभण्डारी दिदीबहिनी र निता पराजुली पोखरा डुल्न गएको अवस्थामा विभिन्न विश्वासमा परी पोखरा बजारमा रहेको ब्यारेकमा पुगे र त्यहीँ बलात्कार र अर्धनग्न अवस्थामा फरक फरक ठाउँमा सेतीमा फेला पर्यो, लासको फेला पर्यो। एकमात्र साक्षी प्रहरीको सम्पर्कमा अवस्थामा निजको गोली हानेको अवस्थामा मृत फेला परेका थिए चूडामणि अधिकारी। र त्यही मात्र होइन, तत्कालीन राजा वीरेन्द्रको वंशनाशपछि ज्ञानेन्द्रको गद्दी आरोहणपछि बलात्कार र हत्याका मुद्दा 10 दिनमा नै अनुसन्धान रोकियो। आज मैले सम्झिन खोजिरहेको छु 2075 साउन 10 गतेका नमिता सुमिताको चाहिने जसरी ब्यारेकबाट बेपत्ता भएको अवस्था थियो, त्यस्तै निर्मला पन्तको बेपत्ता भएको रोशनी र बबिता बमको घर हो। र नमिता सुमिता र निरा पराजुली बलात्कार भई अर्धनग्न अवस्थामा सेती नदीमा तिनका शव भेटिएका थिए भने निर्मला पन्तको बलात्कार भई विवश हत्या गरी अर्धनग्न अवस्थामा उखुबारीमा फेला परेको। त्यही मात्र होइन, नमिता सुमिता र निराको घटना साक्षी वनपाले चूडामणि अधिकारीको पनि गोली हानी हत्या गरेर हानेको अवस्थामा मृत फेला परेका थिए भने निर्मला पन्तको सम्पूर्ण प्रमाण प्रहरीबाट नै नष्ट गरी मानसिक विचलन भएका दिलीप सिंह विष्टलाई अपराधी ठहर गर्ने प्रयास गरियो। र पोखराको बलात्कारपछि हत्याको घटनामा दरबारका पहुँचवालाको पहुँच भएको थियो भने कञ्चनपुरको घटनामा तत्कालीन एसपी र राजनीतिक पहुँचवालाको पहुँच थियो। हिजो श्री पेचको वार्डमा पहुँच भएका पोखरामा बलात्कार र हत्या गरियो भने आज बिना श्रीपेचका सिंहदरबारका जनप्रतिनिधिबाट त्यो घटना घटेको मैले महसुस गरेको छु। मेरो प्रश्न छ गृहमन्त्रीज्यूलाई, श्रावण 7 गते यही 2076 गृहमन्त्रीजीले सार्वजनिक रूपमा बोलेको बोली निर्मला घटनाका प्रकरण यसभन्दा अघि पनि थिए, आज पनि छन् र भोलि पनि केही समय समय रहिरहन्छ। यदि गृहमन्त्रीको यही ठहर हो भने के तपाईँ गृहमन्त्रीको घर परिवारमा चेलीबेटीमाथि निर्मला पन्त जस्तै घटना भएको भए तपाईँको अभिव्यक्ति के यही हुने थियो?
के छ मान्य?
त्यसर्थ सार्वजनिक रूपमा यस अभिव्यक्तिलाई उहाँले फिर्ता लिनुपर्छ भन्ने मेरो माग छ। सम्माननीय सभामुख महोदय, जुन किसिमले घटना पञ्चायती कालमा जसरी दरबारको आडमा भयो भने अहिले जुन किसिमको घटनाहरू त्यो घटेको छ, निर्मला पन्तको आज एक वर्ष भइसक्दाखेरि पनि अहिलेसम्म अपराधी पत्ता लागेका छैनन्। त्यसकारण मेरो आग्रह छ, आज स्वयं गृहमन्त्रीले त्यो बोलिराख्दाखेरि के आज हामी नेपालीहरूको स्वर निहुरिँदैन?
एक मिनट मान्य सदस्य, म दिन्छु समय।
के निर्मला पन्तको घटनालाई यसरी जोडेर एउटा सार्वजनिक रूपमा घटना हिजो पनि थियो, आज पनि छ र रहिरहन्छ भन्न मिल्छ? यदि त्यो हो भने गृहमन्त्रीजीले भन्नु पर्थ्यो हिजो जे भयो भयो, अब आजको।
ल, समय सिद्धियो। मान्य सदस्य शान्ता चौधरीजीले केही बोल्न खोज्नुभयो? के विषयमा होला? विषय उल्लेख गर्नुहोस् मान्य।
मान्यज्यूले जसरी बोल्नुभयो, सिंहदरबारबाट घटाइएको घटना त्यस्तो पनि भन्न मिल्छ सामान्य सभामुख महोदय? यहाँ बोल्ने नबोल्ने कुरा पनि बोल्न मिल्छ त्यतिको मान्छेले? त्यो हटाउ, रेकर्डबाट हटाउनु पर्छ सामान्य सभामुख महोदय।
ल ल, मान्य सदस्य मिनबहादुर विश्वकर्माले केही बोल्न खोज्नुभयो?
संसदमा एक मान्य सदस्यले बोलिराखेको बेला अर्को मान्य सदस्यले बोल्नका लागि नियमावली बाहेक अरू हुँदैन, तर विषयवस्तुमा सभामुखले दिनु यो नियम सङ्गत भएन।
नियमति हो, नियमापत्ति नै हो।
नियमावली भन्नुभएको छैन, जवाफ दिनुभएको छ। एक मान्य सदस्यले बोलेकोमा अर्को मान्य सदस्यले जवाफ दिएर जुवारी गराउन मिल्दैन सभामुख महोदय।
ल ल
धन्यवाद।
ल ल ल, मान्यज्यूहरू बस्नुहोस्।